नमस्कार अनि हार्दिक स्वागत छ। सदाझैँ आज पनि एउटा मोटिभेसनल स्पिच लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, असफलताको डर हामी सबैको जीवनमा सामान्य अनुभव हुन्। यो डरले हामीलाई हाम्रा लक्ष्यहरू प्राप्त गर्नबाट रोक्न सक्छ र हाम्रो आत्मविश्वासलाई कमजोर बनाउन सक्छ। यद्यपि असफलताको डरलाई जीत्न सम्भव छ। आज हामी यसैबारे कुराकानी गर्नेछौँ। नम्बर 1, सर्वप्रथम त हामीले असफलतालाई स्वीकार गर्नुपर्दछ। हामीले यो बुझ्नुपर्छ कि असफलता हाम्रो जीवनको एक अभिन्न अङ्ग हुन्। असफलताको अर्थ यो होइन कि हामी अयोग्य छौँ, बरु यो सिक्नका लागि एक सुवर्ण अवसर हो। जब हामी असफलतालाई स्वीकार गर्दछौँ तब हामी त्यसबाट सिक्ने गर्छौँ र अगाडि बढ्दछौँ। नम्बर 2, सकारात्मक दृष्टिकोणलाई अपनाउनुहोस्। नकारात्मक विचारहरू त्याग्नुहोस् र सकारात्मक सोचको विकास गर्नु। अनि हामीले आफू स्वयंलाई यो सम्झाउनु पर्छ कि असफलता केवल एक अस्थायी स्थिति मात्र हो, जसले हामीलाई हाम्रो गल्तीहरूबाट सिक्ने र सुधार गर्ने अवसर दिने गर्दछ। नम्बर 3, लक्ष्यहरूलाई ससाना भागहरूमा विभाजन गर्नुहोस्। जब हामी हाम्रो ठुला लक्ष्यहरूलाई ससाना भागहरूमा विभाजन गर्छौँ तब त्यो अझ बढी व्यवस्थित र कम डरलाग्दो देखिने गर्दछ। हरेक साना लक्ष्य प्राप्त गरे पश्चात आफू स्वयंलाई पुरस्कृत गर्नुहोस्, जसले गर्दा तपाईँको आत्मविश्वास बढेर जानेछ। नम्बर 4, तयारी गर्नुहोस्। राम्रो तयारीले असफलताको डर कम हुने गर्दछ। जब हामी आफ्नो कार्यहरूलाई राम्रोसँग तयारी गर्छौँ तब हामीमा त्यस कठिनाइहरूको सामना गर्ने क्षमता हुने गर्दछ। नम्बर 5, सहयोग लिनुहोस्। आफ्नो परिवार, साथीभाइ र सहकर्मीहरूसँग सहयोग माग्नुहोस्। तिनीहरूको अनुभव र सल्लाहले तपाईलाई असफलताको डरसँग सामना गर्नका लागि मद्दत मिल्नेछ। अन्तमा आफैमा विश्वास गर्नुहोस्। आत्मविश्वासले हामीलाई असफलताको डरबाट माथि उकास्नका लागि शक्ति प्रदान गर्दछ। आफ्ना विगतका सफलताहरूलाई सम्झनुहोस् अनि त्यसलाई आफ्नो आत्मविश्वास बढाउनका लागि उपयोग गर्नुहोस्। असफलताको डरलाई जीत्न गाह्रो हुन सक्छ, तर सही दृष्टिकोण र आत्मविश्वासले हामी यसलाई सहजै जित्न सक्छौँ। त्यसैले असफलताबाट सिक्नुहोस् अनि आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट गर्नुका साथै सेयर पनि गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।